नमस्कार, लाचो फ्याफुल्ला, सेवा हवा, जय माटो जय देश। म तपाईँहरूकै आकाश तामाङ, भोजपुर जिल्लाबाट है त। आज विशेष भिडियो, मैले जानेको मैले बुझेको विशेष भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। कुन विशेष भिडियो भन्नुहुन्छ भने नवगठित बालेन सरकारले स्थानीय तह अन्तर्गतको वडा सदस्य जनप्रतिनिधि खारेजी गर्ने भन्ने सम्बन्धमा चाहिँ मैले एउटा भिडियो क्रिएट गरिरहेको छु। यसमा केही थपघट छ भने तपाईँहरूले पनि त्यहाँ थप्न सक्नुहुनेछ। यो चाहिँ यो है भनेर चाहिँ दर्शाउनु औँल्याउनु सक्नुहुनेछ। तपाईँ हामीलाई अवगतै छ, नेपालभरि कुल 77वटा जिल्ला छन् भनेदेखि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकार चलिरहेको छ, त्यो पनि तपाईँ हामीलाई थाहा छ। र त्यस अन्तर्गत चाहिँ के के हुन्छ हेरौँ है त। परिच्छेद सङ्ख्या 15 हो भने दफा सङ्ख्या चाहिँ 121 अनुसूची 2 अन्तर्गतको चाहिँ स्थानीय तहको सङ्ख्या चाहिँ जम्मा जम्मी 753वटा पालिका रहेका छन् देशैभरिका भने यसमा चाहिँ महानगरपालिका 6वटा छन् भने उपमहानगरपालिका चाहिँ 11वटा रहेका छन्। र नगरपालिका जम्मा जम्मी नेपालभरिका नगरपालिका चाहिँ भन्नुहुन्छ भने 276वटा छन् भने गाउँपालिका चाहिँ 460वटा रहेका छन् है त। अब यहाँ कुरा बुझ्नुपर्ने कुरा छ। र जम्मा देशैभरि वडा चाहिँ तपाईँको देशैभरिको वडाको सङ्ख्या चाहिँ कति रहेका छन् भनेर कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। देशैभरि 77वटै जिल्लाको महानगर के अरे उपमहानगरपालिका, नगरपालिका, पालिका भरिको सबै वडा सङ्ख्या चाहिँ देशभरिमा 6743वटा रहेका छन्। कति त? 6743वटा। देशभरिका वडा सङ्ख्या 6743 छन् भनेपछि अब कुरा यहाँ आयो कि 6743 वडाहरूमा वडा सदस्य चाहिँ कतिजना छन् त है? एउटा वडामा जहाँसम्म मलाई लाग्छ मेरो अध्ययनले बताएअनुसार एउटा वडामा चारजना वडा सदस्यको सङ्ख्या रहन्छन्। त्यो के के हो भन्दाखेरि एउटा महिलाबाट, दलितबाट, खसारियाबाट र जनसङ्ख्या के अरे जनजातिहरूबाट छ। गर्दाखेरि चारवटा क्लस्टरबाट छुट्याएको यो सङ्घीय संरचना अन्तर्गत स्थानीय ऐन 2074 बमोजिम चाहिँ यो व्यवस्था लागू गरिएको छ। र अब कति थियो त हाम्रो देशभरिका वडा सङ्ख्या भन्दा 6743। 6743 वडा सदस्य वडाको चाहिँ सङ्ख्या छन् भने 6743 इन्टु 4 गर्नु पर्यो होइन त। गर्दाखेरि चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि त्यसमा कुल वडा सदस्यहरूको सङ्ख्या चाहिँ 26,972 आउन पुग्यो। 26,972 जना चाहिँ वडा सदस्य रहेछन् है हाम्रो देशभरि। भनिसके पछाडि उहाँहरूले पाउने तलब कति त भन्दा वडा सदस्यले मासिक तलब 7,300 रुपियाँ पाउँदा रहेछन्। र तलब भत्ता यताउति गर्दाखेरि लगभग लगभग 15-16 हजार चाहन्छन् चाहिँ वडा सदस्यले बुझ्ने गर्दा रहेछन्। तर उहाँहरूले पाउने कुल बेसिक स्यालेरी सरकारले हाल्ने 7300लाई चाहिँ हामीले मल्टिप्लाई गरौँ है त। गर्दाखेरि 26,972 इन्टु 7300 गर्दाखेरि चाहिँ मैले कति निकालेँ भन्नुहुन्छ भने 19,68,95,600 रुपियाँ चाहिँ मासिक वडा सदस्यहरूले तलब भत्ता बुझ्दा रहेछन् जिल्लाभरिका। भनिसके पछाडि वर्षमा कति बुझ्दा रहेछन् त्यो तपाईँहरूले निकाल्न सक्नुहुनेछ। मैले चाहिँ निकालेको छु, त्यो मेल खान सक्छ नखान सक्छ म तपाईँहरूलाई भनिनँ। भनिसकेपछि वडा सदस्य जुन स्थानीय सरकार अन्तर्गतको जनप्रतिनिधि वडा सदस्यहरू चाहिँ खारेज गर्न कतिको उपयुक्त छन्? मलाई त यो विषयवस्तु ठिकै लागेको छ। वडा सदस्यहरू हुनु त समानुपातिक एउटा चाहिँ नि महिला, दलित विभिन्न चाहिँ तपाईँको क्लस्टरहरूलाई पनि एउटा एक खालको राज्यको पहुँचमा फन्डमा ल्याउनुपर्छ भन्ने यो व्यवस्था एक हिसाबले ठिक हुनसक्छ। तर खर्चिलो व्यवस्थाको हिसाबले चाहिँ खर्चको हिसाबले गर्ने हो भने चाहिँ तपाईँको मासिक 19,68,95,600 चाहिँ त्यो वडा सदस्यलाई बुझाउनुभन्दा एकजना वडा सदस्यले मजाले काम गर्न सक्छ वडामा, यो मैले बुझेको छु। त्यो पैसाहरू वार्षिक जम्मा त्यो कुल मासिक बुझ्ने पैसा र कुल 12 महिनाको बजेट बचत गरेर एउटा पालिकामा उद्योग खोलौँ न, एक पालिका एक उद्योग खोलौँ, त्यहाँको युवालाई रोजगारी मूलक कार्यक्रमहरू सिर्जना गरौँ र त्यो बजेटहरू बचत गरियो भने औद्योगिक कल कारखानाहरू स्थापना गर्दै देशलाई अर्थ समृद्धितिर चाहिँ लान सकिन्छ भन्ने मेरो बुझाइ छ। जसको कारण चाहिँ हामी आर्थिक हिसाबले पनि अलिकति सबल र स्वावलम्बित हुन सक्थ्यौँ कि भनेर आर्थिक समृद्धिको पाटोमा चाहिँ हामी बलियो बन्न सक्छौँ भन्ने जस्तो लाग्छ। वडा सदस्यहरू मलाई जहाँसम्म लाग्छ वडा सदस्य राखिराख्नु, चार चारजना वडा सदस्य राखेर उनीहरूलाई मासिक भत्ता दिइराख्नु जरुरी छैन। किन जरुरी छैन भन्दा एउटा वडाध्यक्षले भ्याउँछन् कि उसको काम के छ? वडाध्यक्षको बाइक दिएको हुन्छ उसलाई, सुर्र कुद्ने हो, कहाँ कहाँ समस्या जनताको त्यहाँ जाने हो, होइन? यसरी देशको विकास हुन सक्छ। हामी खर्चिलो बाटोहरूलाई चाहिँ यही व्यवस्थालाई संशोधित गर्दै अगाडि बढ्यो भने देशले पक्कै पनि के त भन्दाखेरि शान्ति समृद्धिको वातावरणहरूको सास फेर्न सक्छौँ भन्ने मेरो बुझाइ हो। र वडा सदस्य चाहिँ खारेज गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु। तपाईँहरू पक्ष कि विपक्ष र तपाईँहरूको एनालाइसिस विश्लेषण के हुनेछ कृपया कमेन्ट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। जय देश।